मामु, आजको मौसम त कस्तो कुल है।
कुल अरे, कुल मात्रै होइन नि, कुल हुँदा हुँदै यति राम्रो वेदरमा लास्टसम्म चाहिँ के के भयो एकैछिनमा भन्ने कुरा चाहिँ हेर्नुभयो भने थाहा हुन्छ है। काठमाडौँको मौसमको चाहिँ केही पनि भर नहुने रहेछ क्या, एकैछिनमा घाम लाग्छ है, टिलिक्कै यो टाउको नै पोल्ने गरी एकैछिनमा चाहिँ पानी पर्छ। अनि यहाँ चाहिँ पानी परेपछि चिसो हुँदो रहेछ के है, जाडो हुने। हाम्रो मधेसतिर चाहिँ गर्मी भएर पानी पऱ्यो भने झन् हपक्क झन् धेरै गर्मी हुने पोल्ने हुन्छ। यतातिर चाहिँ मधेसको जस्तो घरहरू तात्ने पोल्ने चाहिँ हुँदैन रहेछ होइन, शीतल चाहिँ शीतल शीतलै हुँदो रहेछ। बाहिर हिँड्दा चाहिँ अब गर्मी नै हुन्छ होइन। आज चाहिँ बिहानको खानामा हामीले चाहिँ माछाको झोल बनायौँ होइन। अनि मैले मुन्टामा आलु हालेर पकाएँ कि अब धेरै थोक पकाउनु पऱ्यो नि त माछा भइसकेपछि। अनि अनुष्कालाई चाहिँ त्यसरी नै खाना खाएर मैले स्कुल पठाएँ। त्यसपछि चाहिँ हामीले ढिँडो खाने निर्णय गऱ्यौँ कि हामीले धेरै दिन भएको थियो नि त ढिँडो नखाएको। मैले टिमुरको चोपसँग अनि यहाँ मही पनि थियो, अनि ढिँडो खायौँ कि हामीले। अनि अनुष्का हिँडिसकेपछि अनि त्यसपछि चाहिँ मैले चाहिँ अब यो अनुष्का पनि अहिले डान्स क्लासमा जान्छ, मजाले एक्सर्साइज भइरहेछ। दाइको पनि एक्जाम सकेर अहिले बक्सिङ क्लासमा जान थालेको छ नि त। यिनीहरूलाई चाहिँ अब प्रोटिन बार, प्रोटिनको धुलो बनाइदिनु पर्यो भनेर चाहिँ के के सामानहरू सिड्सहरू किनेर ल्याएँ कि है। अनि अनुष्का पनि स्कुलबाट आइसकेको थियो। अनि त्यसपछि त वेदर हेर्छु त है, घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ। मैले त नहेरिरहेको, अनुष्कालाई हेर्न बोलाएँ। अनुष्का चाहिँ यहाँ टिकटक बनाउँदै थियो कि एकैछिनमा देखेँ रेनबो कस्तो मजाले लागेको है, पानी परिरहेको थियो। अनि एकैछिनमा अब रेनबो पनि हराउन थाल्यो। अनुष्काले चाहिँ डान्स सान्स भिडियो सिडियो पनि बनायो होइन। अनि अनुष्का चाहिँ अब डान्स क्लासमा गयो क्या। अहिले त बुवाले नै लिएर जानुहुन्छ नि त, त्यही भएर मैले डान्स क्लासको भिडियोहरू पनि राखेको छैन। तर उसको डान्स क्लासमा सुट भएको छ, एउटा भिडियो छ, म त्यो पोस्ट गर्छु है। यस्तोमा पनि प्लेन चाहिँ उडिरहेछ। अनि हाम्रो अनुष्का पनि डान्स क्लासमा गइसक्यो, बुवाले पुऱ्याइसक्नुभयो होइन। त्यसपछि हेर्छु एकैछिनमा वेदर यतातिर घाम लागेछ, एकैछिनमा रेनबो थिएन, अहिलेको रेनबो हराइसकेको थियो। फेरि दोस्रो पटक यहाँनिर रेनबो लागिसक्यो क्या। मलाई चाहिँ कस्तो रमाइलो लाग्छ क्या यो मौसम। फेरि एकैछिनमा हेर्छु ठुलो ठुलो पानी परिसकेको छ होइन। अनुष्काको पनि डान्स क्लासबाट आउने बेला भयो, यता दादाको पनि बक्सिङ क्लासमा जाने बेला भएको थियो कि। अनि बुवा त अरू बेला लिएर आउनुहुन्थ्यो, अनि बुवासँग छाता छ कि छैन भनेर म पनि अन्सित सँगसँगै गएँ। अन्सितसित पनि छाता लिएर मसँग पनि एउटा छाता भयो। अनि म बुवा र अनुष्कालाई दिनु पऱ्यो भनेर गएको है। बुवालाई फोन गरेको, बुवाले हामीले छाता लिएर आएको छौँ, पर्दैन तिमी घर जाऊ भन्नुभयो है। अब यस्तो पानी परेको छ, म पनि भिज्ने, उता नानीहरू पनि भिज्ने, बरु त्यहीँ बसिरहनु भयो भने त सेफ हुनुहुन्छ भनेर म चाहिँ आएँ। हेर्नु एकैछिनमा बाढी पहिरो आएर कस्तो भयो होइन। फेरि फर्केर आएर हेर्दा अघि इन्द्रेणी लागेको। त्यसो अनुष्कालाई कस्तो पानी पऱ्यो अनुष्का भनेको, ठुलो तिमी भिज्यौ भनेको, भिजेन हेर त म कति भिजेको छु भने है। अनुष्काको चाहिँ अब फेरि welcome प्रोग्रामको लागि डान्स प्र्याक्टिस गर्नु पर्यो अरे है त साथीहरू।